जाहेरीले नेपाल सरकारवादी र प्रतिवादी थपप्रसाद भएको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा वादी नेपाल सरकारको तर्फबाट जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको सहायक जिल्ला न्यायाधिवक्ता म सुदीप सुवेदी बहस पैरवीको लागि उपस्थित भएको छु। बहस पैरवीको लागि अनुमति पाऊँ श्रीमान। श्रीमान, प्रस्तुत मुद्दाको तथ्यबारे सर्वप्रथम यहाँको ध्यान आकृष्ट गर्न चाहन्छु। श्रीमान, प्रतिवादी थपप्रसाद र मृतक श्यामकाजी बस्नेत निकै नै मिल्ने साथीहरू हुनुहुन्छ। प्रतिवादी थपप्रसादले केही महिना अगाडि मृतक श्यामकाजी बस्नेतलाई नगद रु 20,000 रुपियाँ सापटी दिनुभएको र घटना भएको 3 दिन अगाडि अर्थात् मिति 2076 साल श्रावण 11 गते प्रतिवादी श्रावण 11 गते प्रतिवादी थपप्रसाद आफ्नो छोरी बिरामी भएको कारण उपचार खर्चको लागि आफ्नो पैसा फिर्ता माग्न जाँदा मृतक श्यामकाजी बस्नेतले हाल आफूसँग पैसा नभएको बताउनु भएको र घटना भएको दिन अर्थात् मिति 2076 साल श्रावण 14 गते दिनको अन्दाजी 2 बजे मृतक श्यामकाजी बस्नेत भैँसी किन्न भनी घरबाट नगद रु 50,000 लिएर रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका वडा नम्बर 13 नहरपुर स्थित रानीगञ्जतर्फ जाने क्रममा बीच बाटोमै उहाँको प्रतिवादी थपप्रसादसँग भेट भएको र त्यस बखत प्रतिवादी थपप्रसाद रक्सी खाएको अवस्थामा हुनुहुन्थ्यो। सोही बखत निज प्रतिवादी र मृतक श्यामकाजी बस्नेत बीच भनाभन गर्ने क्रममा प्रतिवादी थपप्रसादले मृतक श्यामकाजी बस्नेतलाई तँसँग भैँसी किन्ने पैसा हुने, मेरो छोरीलाई उपचार गर्नका लागि मेरै पैसा फिर्ता दिने पैसा चाहिँ नहुने भनी झगडा गर्न खोज्नुभएको र झगडा गर्ने क्रममा एकअर्कामा घचाघच गरी उहाँहरू नहरपुरको पश्चिम दिशातर्फ रहेको पानीको कुलोतिर जाने क्रममा बाली नेपालका साक्षी रामकुमार बस्नेतको बकपत्र मिसिलमा उल्लेख गरिएको छ। नजर जाओस् श्रीमान। श्रीमान, म यस मुद्दामा मुख्य 3 तर्कहरू राख्न अनुमति चाहन्छु। अनुमति पाउँ श्रीमान। तर्क नम्बर 1, प्रतिवादी थपप्रसादले मृतक श्यामकाजी बस्नेतलाई कर्तव्य गरी नै ज्यान मारेका हुन्। यस अर्थमा कि श्रीमान, घटनास्थलमा प्रतिवादी थपप्रसादले लगाएको कालो टोपी घटनास्थल मुचुल्काबाट प्रहरीले बरामद गरेको कुरा मिसिलमा उल्लेख गरिएको छ। त्यसै गरी श्रीमान, मृतकको टाउकोमा 2 फुट लामो बाँसको लट्ठीले हानेको निलदाग देखिएको घटनास्थल प्रहरी मुचुल्काबाट प्रमाणित भएको कुरा पनि मिसिलमा उल्लेख गरिएको छ। यहाँको नजर जाओस्। यस अर्थमा हामी के भन्न सकिन्छ कि भने श्रीमान, प्रतिवादी थपप्रसादले मृतक श्यामकाजी बस्नेतलाई अपराधका प्रमुख 2 तत्त्वहरू एक्टस रिउस र मेन्सरिया दुवै तरिकाले मारेको ठहरिन्छ। तर्क नम्बर 2, श्रीमान, प्रतिवादी थपप्रसादले मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को दफा 177 को उपदफा 1 विपरीतको कार्य गर्नुभएको छ। सो उपदफा 1 मा उल्लेख गरिएको कुरा यहाँ समक्ष राख्ने अनुमति चाहन्छु श्रीमान। श्रीमान, मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुरको दफा 177 मा उल्लेख गरिएको छ कि ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने। उक्त दफाको उपदफा 1 ले के भन्छ भने कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने कुनै काम गर्न वा गराउनु हुँदैन। तर्क नम्बर 3, श्रीमान, निज प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074 को दफा 177 को उपदफा 2 बमोजिम जन्मकैदको सजाय दिलाइदिनु हुन र पीडितलाई न्यायको अनुभूति दिलाइदिनु हुन सम्मानित अदालत समक्ष माग गर्दछु। धन्यवाद।
श्रीमान नमस्कार, म अधिवक्ता अर्चना कार्की। श्रीमान, ज्ञानुमाया बस्नेतको जाहेरीले नेपाल सरकारवादी र प्रतिवादी खग प्रसाद भएको कर्तव्य ज्यान मुद्दामा म प्रतिवादीको तर्फबाट प्रतिरक्षा गर्न उपस्थित भएको छु। बहस पैरवीको लागि अनुमति पाऊ। श्रीमान, प्रस्तुत मुद्दाको बारे तथ्य विद्वान सहायक जिल्ला न्यायाधिवक्ता मित्रद्वारा तथ्यहरू आइसकेको सो कारण मैले यहाँ फेरि दोहोऱ्याउन चाहिनँ। श्रीमान, मृतक श्याम काजी बस्नेत र मेरो पक्ष ठग प्रसाद दुवै साथी भएको कुरा मुख मिल्न गएको छ। तर श्याम काजीको मृत्यु पश्चात मुद्दामा मेरो पक्षलाई आरोप लगाएको छ, जो सरासर गलत हो। यसलाई प्रमाणीकरण गर्न विशेष गरी तीन तर्क अदालतको ध्यान केन्द्रित गराउन चाहन्छु। श्रीमानको अनुमति। फौजदारी अपराधको सिद्धान्तमा टेकेर हेर्ने हो भने कर्तव्य ज्यान मुद्दामा विशेष गरी दुई तत्त्वको आवश्यक पर्न जान्छ। तर यस घटनामा मेन्सरियाको उपस्थिति नरहेको देखिन्छ, जुन तत्त्व एक्टस रिया र मेन्सरिया मध्ये मेन्सरियाको कुनै पनि हात नरहेको देखिन्छ। यसमा कुनै पनि मेन्टल एक्सनको प्रयोग गरिएको छैन श्रीमान। तर्क नम्बर 2, मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को दफा 77 विपरीतको कार्य भएकै छैन श्रीमान। जब दुईटा तत्त्वको मिश्रण भएकै छैन भने श्रीमान, हामीहरूले यसलाई कसरी कर्तव्य ज्यान भन्न सक्छौँ श्रीमान? प्रश्न यसमा उब्जिन्छ। यसलाई श्रीमान समक्ष पढेर सुनाउन अनुमति चाहन्छु। परिच्छेद 12 ज्यान सम्बन्धी कसुर, धारा 177, ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने। दफा 1, कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने कुनै काम गर्न वा गराउन हुँदैन। श्रीमानज्यू, म यस नियतपूर्वक शब्दलाई फेरि दोहोऱ्याउन चाहे। श्रीमान, नियतपूर्वक, जुन यसमा नियतपूर्वक कार्य भएकै छैन भने कसरी सिद्ध हुन्छ कि यो कर्तव्य ज्यान हो श्रीमान? यस विषयमा मुख्य ध्यान दृष्टि केन्द्र गर्न आवश्यक छ। जब कुनै कार्य नियतपूर्वक भएकै छैन भने हामीले कसरी भन्न सक्छौँ कि यो कर्तव्य ज्यान हो? जुनै अपराध हुनको लागि दुई तत्त्वमा एउटा तत्त्वै छैन भने कसरी भन्न सक्छौँ कि यसमा मेरो पक्ष ठग प्रसाद अपराधी हो भनेर? त्यसै गरी दफा 2 को उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई जन्म कैद सजाय हुनेछ। श्रीमान, मैले पहिले पनि भनिसकेँ, यसमा कुनै एउटा तत्त्व नभएको कारणले यदि यो फैसला हुनेछ भने मेरो पक्षलाई अन्याय पर्न जान्छ श्रीमान। यसमा कुनै पनि कार्य नभएका कारणले जब त्यसैले मेरो पक्षलाई अन्याय पर्न जाने हुनाले सम्मानित अदालत समक्ष मेरो पक्षलाई उचित न्यायको अपेक्षा गर्न चाहन्छु।
वादी नेपाल सरकारका न्यायाधिवक्ताज्यू केही भन्न चाहनुहुन्छ?
श्रीमान, वादी नेपाल सरकारको माग दाबी बमोजिम प्रतिवादी थगप्रसादलाई कारवाही गरियोस्।
हाम्रो वर्तमान कार्यविधि कानुन अनुसार कसुर निर्धारण र सजाय निर्धारण फरक फरक इजलासले गर्ने व्यवस्था भए तापनि हामी यस अभ्यास अदालत प्रस्तुतिमा एउटै इजलासबाट कसुर निर्धारण र सजाय निर्धारण गरेको देखाउँदैछौँ।
नेपाल सरकारका तर्फबाट सहायक जिल्ला न्यायाधिवक्ता सुधीर सुवेदीको बहस र प्रतिवादी खग प्रसादका तर्फबाट विद्वान अधिवक्ता अर्चना कार्कीको बहस सुनियो। न्याय प्रशासन ऐन 2073 बमोजिम प्रस्तुत मुद्दा यसै अदालतको क्षेत्र अधिकारभित्र पर्ने हुँदा यसै 2074 को दफा 177 को उपदफा 2 बमोजिमको सजाय ठहर गर्ने अवस्था नरहेकोमा प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074 को दफा 179 को 1 क र ग अनुसारको कसुर गरेको ठहर छ। अब सजाय निर्धारणतर्फ विचार गर्दा मुलुकी अपराध संहिता 2074 को दफा 179 बमोजिम 10 वर्ष कैद र जरिवाना रु 1 लाख हुने ठहर छ। वादी नेपाल सरकारले जन्मकैदको सजाय माग्दा पुग्न सक्दैन। प्रस्तुत फैसलामा चित्त नबुझे 70 दिनभित्र पुनरावेदन गर्न उच्च अदालत तुलसीपुर बुटवल इजलासमा जानु भनी वादी नेपाल सरकार र प्रतिवादी पुनरावेदनको म्याद समेत दिनु भनी यस इजलासले फैसला गर्दछ।